प्रहरीले अरू घटनाहरू चाहिँ सार्वजनिक गर्छ, अरू घटनाको अपराधीहरूलाई चाहिँ छोपिसकेपछि बाहिर ल्याएर 1 किलो कतै चाहिँ यति गाँजा भेट्यो भने त्यो गाँजा गजेडीहरूलाई ल्याएर सार्वजनिक गर्छ प्रहरीले। कहीँ कतै चाहिँ अलिकति सानो केही परिणाममा चाहिँ 200 रुपियाँ भारू भेट्यो भने ल्याएर हेर्नुहोस् यति भारू भेट्यौँ हामीले भनेर चाहिँ यसरी सार्वजनिक गर्छ। तर यी खालका मान्छे मरेका मुद्दाहरू चाहिँ जति सक्दो दबाउन पाए हुन्थ्यो भन्ने हुँदो रहेछ उनीहरूलाई। त्यसले गर्दा के हो भने तपाईँहरूको सक्रियताले, यहाँको मिडियाको सक्रियताले, यहाँको सामाजिक सञ्जालको सक्रियताले, सामाजिक न्यायको सन्दर्भमा दलितमाथि भएको अत्याचारका सम्बन्धमा चाहिँ जसरी यहाँको अहिलेको सचेत समूहले दलित गैर दलित प्रत्येक युवाहरूले यी सामाजिक न्यायको सन्दर्भमा दलितमाथि भएको अत्याचारको सम्बन्धमा जसरी प्रत्येक गाउँ गाउँबाट ठाउँ ठाउँबाट पत्रकारहरूले त्यहाँका सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेका अधिकार कर्मीहरूले आवाज उठाइदिएपछि आवाजको भोल्युम बढेको हो। यो आवाजका तपाईँका भिडियोका भ्युजहरू बढेको, तपाईँको सेयर बढेको कारणले धेरै मान्छेको बिचमा पुग्यो। आज सुन्यो भोलि सुन्यो, घटना भइरहेका छन्। अहिले तपाईँले भनेको जस्तो यो घटना हामीले यहाँबाट पत्रकार सम्मेलन गरेर सार्वजनिक गऱ्यौँ, आमा रोल्पामै रुँदै बसेका भए यो मुद्दा यहाँ बाहिर आउँथ्यो कि आउँथेन? यस्ता त धेरै खालका मुद्दाहरू छन्। तर म तपाईँलाई फेरि पनि एउटै कुरा अनुरोध के गरौँ भने बजारमा अलु चलिरहेको अभियान, चाहे त्यो पानी बचाउने अभियान होस्, चाहे वायु बचाउने अभियान होस्, चाहे भगवान बचाउने अभियान होस्, चलिरहेको अभियान र यो दलितले उठाएको अभियान चाहिँ बिल्कुल फरक अभियान हो, बिल्कुलै बिल्कुलै फरक छ यो अभियान। पछिल्लो एक हप्तामा सिराहाको रिङ्कु सदादेखि रोल्पाको अमृता विकदेखि उत्तर दक्षिण पूर्व पश्चिम चारैतिरबाट घटनाका फोनहरू आइरहेका छन्। हामीसँग स्रोत छैन, साधन छैन, हामी कुनै सङ्घ संस्था होइनौँ, हामी प्लेन चढेर हेलिकप्टरै हायर गरेर गएर रेस्क्यु गर्न सक्ने वा रातारात गाडी लिएर कुद्न सक्ने अवस्थामा पनि हामी छैनौँ। हामीले कुरा उठाइदिँदा कहाँबाट कुरा उठ्न सक्छ, हामीले यो मुद्दाहरू जुटाइदिँदा कहाँबाट जुटाइन सकिन्छ? यो बेलामा यो मुद्दालाई लिएर अहिले हामी तपाईँहरूको क्यामेराको अगाडि उभिनुभन्दा अर्को कुनै भूमिकामा हुन सक्ने अवस्थामा छैनौँ। अहिले हामी रूपमा अहिले आमा जसरी शरद कारागारमै हुनुहुन्छ, हिरासतमा कारागार पुगिसक्नु भएको छ उहाँ। यो सन्दर्भमा फेरि पनि मैले भने यहाँको कानुन सम्पादनको हिसाबबाट हेर्ने हो भने यो कारागार पठाउने नहुने मुद्दा हो यो। मैले तपाईँलाई फेरि पनि भने सर्वोच्चले के व्याख्या गरिसकेको छ भने बिहेपछिको सम्बन्धलाई बलात्कार भनिने छैन भनेको छ। बालविवाह लगाउन सकिनेछ, बालविवाहको सम्बन्धमा छलफल गर्न सकिनेछ। बालविवाह पनि कस्तो भन्ने भनेको यता आएर बिहे गर्यो, त्यो केटोलाई बालविवाह मुद्दा लगायो, केटी बाहिर फुत्त घरबाट निस्किन बित्तिकै चौकीबाट निस्किन बित्तिकै अर्कोसँग बिहा गरेर टाप गरेर उतापट्टि ह्याप्पी म्यारिड लाइफ भनेर चाहिँ टिकटक बनाएर हाल्छ भने त्यो मुद्दा चल्ने मुद्दा हो कि नचल्ने मुद्दा हो त? त्यो के हो भन्ने कुरामा त यस्ता धेरै छन् यस्ता मुद्दाहरू। मैले फेरि पनि भने त्यो अजित मिजार र यही शरद विकको दुईवटा मुद्दालाई मात्रै हेर्ने हो भने त्यही नवराजका मुद्दाका पीडितहरूलाई पनि केटो मऱ्यो कहाँ पुगिसक्यो, अब त्यो सुषमा मल्ल भन्ने बिहे गरेर कहाँ पुगिसक्यो, अब यही केटो आफ्नो फुपूको छोरोसँग यही केटी बिहे गरेर कहाँ पुगिसक्यो, त्यो कल्पना पराजुली नाम गरेको केटी अजित मिजार मरेर चाहिँ मुर्दा गरेर कुरेर बसेको छ, ऊ बिहा गरेर ह्याप्पी म्यारिड लाइफ लेखेर चाहिँ बडो चाहिँ कहाँ पुगिसकेका छन्। त्यसैले यहाँबाट भन्नुपर्ने मुद्दा मात्र के हो भने आमा त एउटा प्रतिनिधिमूलक एउटा पात्र मात्रै हुनुभयो, जसले चाहिँ यो बेलामा पनि काठमाडौँसम्म आउने आँट गर्नुभयो। काठमाडौँमा मलाई भेट्नभन्दा पनि उहाँ तपाईँहरूको यो क्यामेराप्रतिको विश्वास, तपाईँले यो समुदायप्रति लगाउनु भएको, दलितप्रति लगाउनु भएको गुणको विश्वासले आउनुभएको। यहाँ जसरी रिपोर्टर्स क्लबले यी उपेक्षित उत्पीडितहरूको मुद्दा उठाउने सन्दर्भमा जति इमान्दार कर्म 20औं वर्षदेखि गरिरहेको छ, यो विश्वासले आउनुभयो। बिचमा हामी पनि भेट्यौँ, हामीले पनि गर्नुपर्ने सहयोग समन्वय त हामी हिजोदेखि पनि बोलिरहेका छौँ र भोलि पनि बोल्छौँ। यस्तो छ, अब प्रत्येक दिन बोल्दा मात्रै यो कुरा उठ्ने र प्रत्येक एकछिन नबोल्न बित्तिकै यो कुरा सकिने भन्ने हुँदैन। मुद्दाको ग्राभिटी, मुद्दाको गम्भीरता, मुद्दाको गहिराई चाहिँ प्रत्येक दिन माइतीघर मण्डलामा उभिँदा मात्रै मुद्दा उठ्यो भनेर चाहिँ बुझिनु हुँदैन यसलाई, होइन? यसलाई हामीले अलिकति यसका बारेमा मैले फेरि पनि भने आजसम्म मैले यहाँ झन्डै 20 पान्ना लेखिसकेँ कि दलितका कति रहेछन् त घटनाहरू। फेरि केही समय पछाडि हामी यसलाई पत्रकार सम्मेलन गरेर भन्ने कुरालाई, त्यसैले फेरि पनि मैले भन्ने कुरा चाहिँ हामी कुनै सशस्त्र विद्रोही समूह होइन, कहीँ लड्दै हिँड्ने भन्दै हिँड्ने मान्छेलाई आजसम्म यत्रो हामीले चाहिँ सडक 6 वर्षदेखि म निरन्तर सडकमा छु, अहिलेसम्म एउटा ढुङ्गा टिपेर मैले चाहिँ पारिपट्टि सरकारी सम्पत्तिमा अब प्रहरीमाथि आक्रमण गरेको छैन। हामी त्यस्तो त्यो खालको नियतले हिँडेका मानिसहरू पनि होइनौँ, यो कुरालाई भन्ने हो। मैले फेरि पनि भने, तर यसरी कहिलेसम्म मानिरहने त? बिहे गरेको आधारमा मार्ने, एउटा दलित केटी गैर दलितसँग बिहे गरेर गयो भने पनि केटी नै मारिने अमृता विक, एउटा फेरि दलित केटोलाई गैर दलित चाहिँ सुशीला बुढा मगर बिहे गर्यो भने फेरि यही केटो फेरि जबरजस्ती करणीको मुद्दामा चाहिँ जेल जाने। यस्ता सयौँ युवाहरू चाहिँ अहिले नेपालका कारागारहरूमा सडेर बसेका छन्। बिहे गरेको कारणले कहिलेसम्म चाहिँ दलितहरूलाई यसरी थुनेर राख्ने? बिहे गरेको कारणले कहिलेसम्म चाहिँ त्यही रोल्पामा, त्यही रुकुममा, त्यही जाजरकोटमा 6 जना केटाहरू मरे, अर्का यस्ता मुद्दा त यति छन् यहाँ चाहिँ भनी साध्यै छैन, गरी साध्यै छैन यो मुद्दा चाहिँ। त्यसैले प्रिय पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने विषयवस्तुको गम्भीरतालाई बुझेर, जसरी नवराजको न्यायको सन्दर्भमा तपाईँहरूले रात दिन भोक निन्द्रा नबनेर जसरी यहाँका युट्युबका साथीहरूले, सामाजिक सञ्जालका साथीहरूले, मिडियाकर्मी साथीहरूले जसरी गुण लगाउनु भएको छ, यसरी रुँदै हिँडेका आमाहरूलाई पनि यो संसारले हेर्दा चाहिँ बडो चाहिँ यो नमिठो चाहिँ घटना, बडो लाजमर्दो घटनामा चाहिँ यसरी रुँदै हिँडेका आमाहरूको न्यायका लागि चाहिँ यहाँहरूले गर्नुभएको यो अनवरत बडो मिठो सङ्घर्षको लागि, एउटा यो दुःखको लागि म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र फेरि यहाँबाट यति मात्रै भनौँ, आमाले अहिले मुद्दा यहाँको हाम्रो अरुणजीले, रिपोर्टर्स क्लबको अरुणजीले हामीलाई जानकारी गराउनु भयो, यो समन्वय गरिदिनु भयो, यसको लागि म रिपोर्टर्स क्लबलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पनि यो मुद्दालाई उठाउने सन्दर्भमा जसरी मिडियाका साथीहरू यो कुरेर नजिकबाट यसलाई खिचेर हाम्रा मुद्दामा प्रत्येक गाउँ गाउँमा ठाउँ ठाउँमा अहिले त्यो दाङको मुद्दामा पनि केही पत्रकार साथीहरू त्यहाँ पनि पुग्नु भएको छ। यो मुद्दालाई जति सक्दो सडकमा लिएर आउँ, यो मुद्दालाई जति सक्दो छलफल गरौँ। मैले यो बिचमा गृहमन्त्रीसँगको मैले यो मुद्दा उठाउँदै गर्दा मेरो व्यक्तिगत रूपमा गृहमन्त्रीसँग केही पनि होइन, मेरो व्यक्तिगत रूपमा गृहमन्त्रीसँग कुनै दुश्मनी, कुनै प्रतिस्पर्धा केही पनि होइन। तर गृह प्रशासनको नेतृत्वमा बसेको मान्छेले अहिले यो समाजमा जे खालको अपराधहरू यो घटिरहेको छ, अन्तर्जातको बिहेपछिको जे खालका अपराधहरू भड्किरहेको छ, घटिरहेको छ, यस्तै गृहमन्त्रीहरू नेतृत्वमा बसेको कारणले भड्किएका घटना उनीहरूलाई दबाउन लाग्छ। मान्छे मरेको मुद्दामा चाहिँ त्यो रोल्पाको प्रहरीले चाहिँ मुद्दा नलिने, तर त्यो केटीले होइन मलाई बाबुआमाले चाहिँ झुक्काएर दबाब दिएर चाहिँ मुद्दा हाल भनेका हुन्, मेरो मुद्दा दर्ता नगरिदिनु भन्दा त चुप लागेर बस्यो, मुद्दा दर्ता हुन्छ, अब यहाँ यसलाई ठिक पारिन्छ। अब यस्तो खालको चाहिँ प्रतिशोध सोध्नेका सोध यसरी चाहिँ साध्ने काम चाहिँ प्रहरीले गर्न मिल्छ कि मिल्दैन? प्रतिशोध राखेर काम गर्न यहाँका सिडिओ प्रशासकहरूले गर्न मिल्छ कि मिल्दैन? अहिले सरस्वती हेर्ने हो भने यहाँको न्यायालय बाहेक यहाँको अदालत चाहिँ दलितको पक्षमा छ। जति पनि फेरि अदालती प्रक्रियामा गएका मुद्दाहरूले चाहिँ दलितलाई न्याय दिएको छ। फेरि चाहे त्यो रुकुमबाट नवराजहरूको मुद्दादेखि अस्ति सत्येन्द्र नेहाको जोडी मिलाउने बेलासम्मको सर्वोच्चको फैसलाहरूलाई पनि हेऱ्यौँ भने म यहाँबाट ती न्यायाधीशहरूलाई सलाम पनि टक्राउन चाहन्छु, सम्मान पनि टक्राउन चाहन्छु। न्यायालय दलितको पक्षमा छ, तर न्याय सम्पादनको क्षेत्रमा काम गरिरहेका ती बाहेकका जति पनि संस्थाहरू छन्, प्रशासकहरू छन्, प्रहरीहरू छन्, यी सम्बन्धमा जति पनि काम गरिरहेका निकायहरू छन्, यी सबै दलितका विरुद्धमा छन्। फेरि यी सबै दलितहरूलाई दबाउने पक्षमै छन्। फेरि यो कुराहरूलाई तपाईँहरूले नजिकबाट बुझिदिनु हुनेछ। जातीय विभेद, अपराध र हिंसाका घटनाहरू प्रत्येक दिन जस्तो बढ्दो क्रममा छ, हैन? धेरै समाचारहरू तपाईँहरूले नै मिडियामा ल्याइदिनु भएको छ। यहाँको सामाजिक सञ्जालका साथीहरू, युट्युबका साथीहरू, अहिलेका मिडियाकर्मी साथीहरू हुनुहुन्थेन भने नवराजदेखि अहिलेका नेहा सत्येन्द्रदेखि रिङ्कुदेखि अहिलेको यो शरद विकसम्मको मुद्दाले पनि यो स्पेस पाउँथेन। तपाईँहरूले सार्वजनिक ठाउँमा यो मुद्दालाई ल्याइदिएर तपाईँहरूले अनवरत रूपमा गरिदिनु भएको सङ्घर्षको लागि म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यस्तै मुद्दालाई लिएर हामी केही दिनमा सर्वोच्चमा गृहमन्त्रीको विरुद्धमा रिट पनि दायर गर्ने तयारी गरिरहेका छौँ। यस्ता मुद्दामा म तपाईँलाई एउटै मात्र भनौँ, हामी केही समय पछाडि फेरि त्यसलाई पनि पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्नेछौँ। यस्ता यति धेरै फाइलहरू छन्, क्षतिपूर्ति दिउँला, कात्रो किन्ने पैसा दिउँला, क्षतिपूर्ति, यी धेरै खालका फाइलहरू, सयौँ फाइलहरू गृह मन्त्रालयको स्टोरमा थन्किएर बसेका छन्। गाउँमा जाने, सिडिओ र एसपी बस्ने, कागज गराउने, त्यो मुद्दा त्यहाँ सकिसकेपछि मान्छे पोलेर त्यो बगाएर आइसकेपछि मुद्दा डिसमिस हुने, एक दिन गयो, दुई दिन गयो, हुँदैछ, प्रक्रियामा छ, अर्थले सहमति दिएन, पैसा आउँदैछ, बजेट आउँदैछ, नयाँ आउने बजेटमा हुन्छ, सचिवजी हुनुहुन्न, मन्त्रीजी हुनुहुन्न, यस्तो खालले चाहिँ दलितहरूलाई चाहिँ जे ठग्ने कामहरू भइरहेको छ, दलितलाई कात्रो किन्न पैसा दिन्छु भने जसरी ठग्ने कामहरू भइरहेको छ, अब यसको बारेमा चाहिँ कात्रो किन्ने पैसाको पनि हिसाब किताब हुन्छ। अब प्रत्येक मुद्दाहरू हुन्छ। हामी अब केही समयमा देशका प्रत्येक कारागारहरूमा पुग्ने तयारी गरिरहेका छौँ। तपाईँहरूलाई यहाँबाट जानु पूर्व पनि हामी फेरि यसरी नै पत्रकार सम्मेलन गरेर हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। प्रत्येक घटनाको चाहिँ फाइलहरू पल्टाउने तयारी गरिरहेका छौँ। प्रत्येक चियानहरू उत्खनन गरेर छलफलको तयारी हुँदैछ। मैले फेरि पनि भने, गृह प्रशासन प्रत्यक्ष रूपमा यो न्याय सम्पादन गर्ने कुरामा, अधिकारका संरक्षण गर्ने कुरामा, मान्छेलाई न्याय अनुभूति गर्ने कुरामा गृह प्रशासन प्रत्यक्ष रूपमा जोडिने पहिलो संस्था भएको नाताले गर्दा गृह प्रशासनको नेतृत्वमा बसेका मान्छेहरू दलित मैत्री नहुने बेलासम्म न्याय पाउने सम्भावना चाहिँ कम छ दलित समुदायलाई। तर फेरि तपाईँलाई अस्ति मात्रै हेर्नुभयो, न्याय सत्येन्द्रको मुद्दामा तराईमा सिराहा सप्तरीहरूमा जसरी मुद्दाहरू उठिरहेको छ, अहिले संसारभरि जसरी मुद्दाहरू उठिरहेको छ, हिजोभन्दा मजबुत ढङ्गले मुद्दाहरू उठेको छ। यसको लागि पहिलो श्रेय, पहिलो धन्यवाद यहाँका मिडियाकर्मी साथीहरूलाई, यहाँका सञ्चारकर्मी साथीहरूलाई, सामाजिक न्यायको सन्दर्भमा, दलितका न्यायका सन्दर्भमा यहाँहरूले गर्नुभएको यो अनवरत प्रयासको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आमालाई म यहीँबाट भनौँ, यो मुद्दालाई लिएर हामी हामी पनि जानेछौँ, तपाईँले पनि व्यक्तिगत रूपमा रुँदै हिँड्न पर्ने जरुरी छैन, रुँदै नहिँड्नुहोस्। यहाँ भेट्नुपर्ने मान्छे, भन्नुपर्ने मान्छे, गर्नुपर्ने ठाउँहरूमा यहाँका पत्रकार साथीहरूले पनि समन्वय गरिदिनु भएको छ। बहिनी पनि साथमा छोरी पनि हुनुहुन्छ। हामी पनि तपाईँको एउटा छोरो जेलमा भए पनि हामी अरू छोराहरू पनि सडकमा छौँ। प्रत्येक क्यामेरा खिचिरहेकादेखि यहाँ पाखुरा खिचिरहेका सबै छोराहरू तपाईँकै छोराहरू हुन्। यो मुद्दामा सबैको सपोर्ट रहनेछ। म तपाईँहरूको बिचमा यति कुरा राख्न चाहन्छु र केही समय पछाडि हामी रिङ्कु सदाको न्यायको सन्दर्भमा हामी तराई झरेर यसपछि हामी 77 जिल्लाका कारागारहरूमा एकचोटि पुग्ने तयारी गरिरहेका छौँ। यो सन्दर्भमा
खगेन्द्र सर, एउटा प्रश्न तपाईँलाई, जस्तो दलितको न्यायको लागि तपाईँ लड्दै आइरहनु भएको छ, आन्दोलन गर्दै आइरहनु भएको छ होइन, तर दलितमाथि नै घटनाहरू बढ्दै गइरहेको छ। सो तपाईँहरूको आन्दोलन चाहिँ खासै सफलता नपाएको हो?
यसले सफलता नपाएको भन्दा पनि यसले सफलता पाएको हो भनेर भनौँ। जस्तो अस्ति माइती घर मण्डलामा घटना घट्यो, धेरै मान्छेहरूलाई थाहा थिएन। यो विशेष गरी यो दलितका मुद्दाहरूको सन्दर्भमा प्रहरीले अरू घटनाहरू चाहिँ सार्वजनिक गर्छ, अरू घटनाको अपराधीहरूलाई चाहिँ छोपिसकेपछि बाहिर ल्याएर 1 किलो कतै चाहिँ यति गाँजा भेट्यो भने त्यो गाँजा गँचेडीहरूलाई ल्याएर सार्वजनिक गर्छ प्रहरीले। कहीँ कतै चाहिँ अलिकति सानो केही परिणाममा चाहिँ 200 रुपियाँ भारू भेट्यो भने ल्याएर हेर्नुहोस् यति भारू भेट्यौँ हामीले भनेर चाहिँ यसरी सार्वजनिक गर्छ। तर यी खालका मान्छे मरेका मुद्दाहरू चाहिँ जति सक्दो दबाउन पाए हुन्थ्यो भन्ने हुँदो रहेछ उनीहरूलाई। त्यसैले गर्दा के हो भने तपाईँहरूको सक्रियताले, यहाँको मिडियाको सक्रियताले, यहाँको सामाजिक सञ्जालको सक्रियताले सामाजिक न्यायको सन्दर्भमा दलितमाथि भएको अत्याचारका सम्बन्धमा चाहिँ जसरी यहाँको अहिलेको सचेत समूहले दलित गैर दलित प्रत्येक युवाहरूले यी सामाजिक न्यायको सन्दर्भमा दलितमाथि भएको अत्याचारको सम्बन्धमा जसरी प्रत्येक गाउँ गाउँबाट ठाउँ ठाउँबाट पत्रकारहरूले त्यहाँका सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेका अधिकार कर्मीहरूले आवाज उठाइदिएपछि आवाजको भोल्युम बढेको हो। यो आवाजका तपाईँका भिडियोका भ्युजहरू बढेको, तपाईँको सेयर बढेको कारणले धेरै मान्छेको बिचमा पुग्यो। आज सुन्यो भोलि सुन्यो, घटना भइरहेका छन्। अहिले तपाईँले भनेको जस्तो यो घटना हामीले यहाँबाट पत्रकार सम्मेलन गरेर सार्वजनिक गऱ्यौँ, आमा रोल्पामै रुँदै बसेका भए यो मुद्दा यहाँ बाहिर आउँथ्यो कि आउँथेन, होइन? यस्ता त धेरै खालका मुद्दाहरू छन्। तर म तपाईँलाई फेरि पनि एउटै कुरा अनुरोध के गरौँ भने बजारमा अलु चलिरहेको अभियान, चाहे त्यो पानी बचाउने अभियान होस्, चाहे वायु बचाउने अभियान होस्, चाहे भगवान बचाउने अभियान होस्, चलिरहेको अभियान र यो दलितले उठाएको अभियान चाहिँ बिल्कुल फरक अभियान हो, बिल्कुलै बिल्कुलै फरक छ यो अभियान
जस्तो यो पृष्ठभूमिमा उठाएका विगत 15 दिन यताका मात्रै घटनाहरू, धेरै घटनाहरू भयो भनेर तपाईँले सार्वजनिक गर्नुभयो।
हो।
अब ती घटनाहरूमा तपाईँ नेतृत्वको दलितका लागि दलित अभियान जुन छ त्यसले ती घटनाका पीडितहरूलाई सबैलाई न्याय दिनका लागि तपाईँ घटनास्थलमै जानुहुन्छ? अब काठमाडौँबाट मात्रै बोलाउनु
अब तपाईँलाई अलिकता जस्तो भनौँ, यो पछिल्लो एक हप्तामा सिराहाको रिङ्कु सदादेखि रोल्पाको अमृता विकदेखि उत्तर दक्षिण पूर्व पश्चिम चारैतिरबाट घटनाको फोनहरू आइरहेका छन्। हामीसँग स्रोत छैन, साधन छैन, हामी कुनै सङ्घ संस्था होइनौँ, हामी प्लेन चढेर हेलिकप्टरै हायर गरेर गएर रेस्क्यु गर्न सक्ने वा रातारात गाडी लिएर कुद्न सक्ने अवस्थामा पनि हामी छैनौँ। तर तपाईँले भनेको जस्तो हामीले कुरा उठाइदिँदा कहाँबाट कुरा उठ्न सक्छ, हामीले यो मुद्दाहरू जुटाइदिँदा कहाँबाट जुटाइन सकिन्छ। यो बेलामा यो मुद्दालाई लिएर अहिले हामी तपाईँहरूको क्यामेराको अगाडि उभिनुभन्दा अर्को कुनै भूमिकामा हुन सक्ने अवस्थामा छैनौँ अहिले हामी।
60 वर्षको आमा तपाईँलाई भनौँ न यहाँ काठमाडौँ गएपछि न्याय पाइन्छ र तपाईँलाई नै भेट्ने भनेर जहाँसम्म उहाँ आउनु भएको रहेछ कि अब कुरा सुन्दा चाहिँ अब तपाईँ के आश्वासन दिन सक्नुहुन्छ अहिलेलाई उहाँलाई?
हो, प्रतिनिधिमूलक रूपमा अहिले आमा जसरी शरद हो
दलित भएकै कारण उहाँको छोरा अहिले हिरासतमा बसिराख्नु भएको छ उहाँले भनेअनुसार।
कारागारमै हुनुहुन्छ, हिरासतमा कारागार पुगिसक्नु भएको छ उहाँ हो। अब यो सन्दर्भमा फेरि पनि मैले भने यहाँको कानुन सम्पादनको हिसाबबाट हेर्ने हो भने यो कारागार पठाउने नहुने मुद्दा हो यो। मैले तपाईँलाई फेरि पनि भने सर्वोच्चले के व्याख्या गरिसकेको छ भने बिहेपछिको सम्बन्धलाई बलात्कार भनिने छैन भनेको छ। त्यसलाई बालविवाह लगाउन सकिनेछ, बालविवाहको सम्बन्धमा छलफल गर्न सकिनेछ। बालविवाह पनि कस्तो भन्ने भनेको यता आएर बिहे गर्यो, त्यो केटालाई बालविवाह मुद्दा लगायो, केटी बाहिर फुत्त घरबाट निस्किन बित्तिकै, चौकीबाट निस्किन बित्तिकै अर्कोसँग बिहा गरेर टाप गरेर उतापट्टि ह्याप्पी म्यारिड लाइफ भनेर चाहिँ टिकटक बनाएर हाल्छ भने त्यो मुद्दा चल्ने मुद्दा हो कि नचल्ने मुद्दा हो त? त्यो नियत के हो भन्ने कुरामा त यस्ता धेरै छन् यस्ता मुद्दाहरू। मैले फेरि पनि भने त्यो अजित मिजार र यही शरद विकको दुईवटा मुद्दालाई मात्रै हेर्ने हो भने त्यही नवराजका मुद्दाका पीडितहरूलाई पनि केटो मऱ्यो कहाँ पुगिसक्यो, अब त्यो सुषमा मल्ल भन्ने बिहे गरेर कहाँ पुगिसक्यो, अब यही केटो आफ्नो फुपूको छोरोसँग यही केटी बिहे गरेर कहाँ पुगिसक्यो, त्यही कल्पना पराजुली नाम गरेको केटी अजित मिजार मरेर चाहिँ मुर्दा घर कुरेर बसेको छ, ऊ बिहा गरेर ह्याप्पी म्यारिड लाइफ लेखेर चाहिँ बडो चाहिँ कहाँ पुगिसकेका छन्। त्यसैले यहाँबाट भन्नुपर्ने मुद्दा मात्र के हो भने आमा त एउटा प्रतिनिधिमूलक एउटा पात्र मात्रै हुनुभयो, जसले चाहिँ यो बेलामा पनि काठमाडौँसम्म आउने आँट गर्नुभयो। काठमाडौँमा मलाई भेट्नभन्दा पनि उहाँ तपाईँहरूको यो क्यामेराप्रतिको विश्वास, तपाईँले यो समुदायप्रति लगाउनु भएको, दलितप्रति लगाउनु भएको गुणको विश्वासले आउनुभएको। यहाँ जसरी रिपोर्टर्स क्लबले यी उपेक्षित उत्पीडितहरूको मुद्दा उठाउने सन्दर्भमा जति इमान्दार कर्म 20औं वर्षदेखि गरिरहेको छ, यो विश्वासले आउनुभयो। बिचमा हामी पनि भेटियौँ, हामीले पनि गर्नुपर्ने सहयोग समन्वय त हामी हिजोदेखि पनि बोलिरहेका छौँ र भोलि पनि बोल्छौँ।
अन्तमा जस्तो नि एक दुई साता अगाडि चोरको रूपमा उठिरहेको अथवा चुरमुराएको दलित आन्दोलन पछिल्लो समयमा फेरि सुस्ताएको, तपाईँ आफै
होइन, यस्तो छ, अब प्रत्येक दिन बोल्दा मात्रै यो कुरा उठ्ने र प्रत्येक एकछिन नबोल्न बित्तिकै यो कुरा सकिने भन्ने हुँदैन। मुद्दाको ग्राभिटी, मुद्दाको गम्भीरता, मुद्दाको गहिराई चाहिँ प्रत्येक दिन माइतीघर मण्डलामा उभिँदा मात्रै मुद्दा उठ्यो भनेर चाहिँ बुझिनु हुँदैन यसलाई, होइन। यसलाई हामीले अलिकति यसका बारेमा मैले फेरि पनि भने, आजसम्म मैले यहाँ झन्डै 20 पान्ना लेखिसकेँ कि दलितका कति रहेछन् त घटनाहरू। फेरि केही समय पछाडि हामी यसलाई पत्रकार सम्मेलन गरेर भन्ने कुरालाई, त्यसैले फेरि पनि मैले भन्ने कुरा चाहिँ हामी कुनै सशस्त्र विद्रोही समूह होइन, कहीँ लड्दै हिँड्ने भण्दै हिँड्ने मान्छेलाई आजसम्म यत्रो हामीले चाहिँ सडक 6 वर्षदेखि म निरन्तर सडकमा छु, अहिलेसम्म एउटा ढुङ्गा टिपेर मैले चाहिँ पारिपट्टि सरकारी सम्पत्तिमा अब प्रहरीमाथि आक्रमण गरेको छैन। हामी त्यस्तो त्यो खालको नियतले हिँडेका मानिसहरू पनि होइनौँ। यो कुरालाई भन्ने हो। मैले फेरि पनि भने, सामाजिक न्याय सम्पादनको सन्दर्भमा मिडियाकर्मी साथीहरूलाई तपाईँको अगाडि बिन्ती बिसाउनुभन्दा हामीसँग अर्को कुनै उपायहरू छैन। तपाईँको अगाडि हात जोडेर गिडगिडाएर रुनुभन्दा हामीसँग अर्को कुनै विकल्प छैन। यो कुरा भन्ने हो र यो कुरालाई तपाईँहरूले उठाइदिएको कारणले, तपाईँहरूले भनिदिएको कारणले सयौँ मानिसहरू हजार
यसरी बिन्ती बसाएको त तपाईँहरूले लामो समय भयो क्या, बोलेको सुनेको छैन।
होइन। यसमा गर्न के सकिन्छ? मैले फेरि पनि भने होइन।